हेलो नमस्कार, हाम्रो यात्रा जारी छ। आज हामी किचनभित्रै छु, अझै पनि हामी कुकमा छु होइन। ल हेर्नुहोस् हजुर, आज चाहिँ आलु र चिकन चाहिँ मैले मिसाएर बनाएको छु होइन। हजुरहरूले के कस्तो लाग्छ कमेन्ट गर्नु होला होइन, राम्रो कि नराम्रो। आज चाहिँ स्पेसल आलु र चिकन मिसाएर बनाएको छु। अब बजारमा तरकारी लिन्छ भने तरकारी पनि महँगो पनि 100 रुपियाँको केही नै आउँदैन। 100 रुपियाँको मासु ल्याए, आलु मिसाए, टक्क तरकारी पनि भयो, त दाल पनि भयो, दाल पकाउनु नि परेन। अनि त्यसपछि अब तरकारी पनि पकाउनु मासु पनि पकायो पाक्यो, आलु पनि पाक्यो एकै ठाउँमा। अनि यसलाई हल्का ग्रेभी बनाएपछि त दाल पनि यसले हुने भयो, मासु पनि यसले हुने भयो, तरकारी सबै यसले हुने भयो। त्यही भएर त्यही सिस्टमले बनाएर हेर्नुहोस्। योभन्दा 10 वर्ष पहिले मैले साउदीमा खाएको थिएँ। हाम्रो कम्पनीले यसै बनाइदिएको थियो, मरवालीले, केरला कम्पनीले, खाना कम्पनी केरलाकोले यस्तै बनाएर दिएको थिएँ। आज मैले त्यही सिस्टमले पकाउँदैछु हजुरहरू। आलु अब यसरी आलु नै फ्राई गरेको छु, मासु नै फ्राई गरेको, टमाटर र प्याज घोल्नु मात्र बाँकी छ। त्यसपछि आलुलाई फुटाउने होइन, आलु यत्तिकै राख्ने हो, चिकन यस्तै छ हेर्नु, यसलाई नफुटाएर यत्तिकै अब थोरै हल्का सुप हाल्ने हो, त्यसपछि पाक्यो। अनि मैले यो चाहिँ विगत मैले 10 वर्ष पहिले चाहिँ मैले साउदीमा खाएको थिएँ यसै, हाम्रो के कम्पनीले यसरी खुवाएको थियो, केरलाको के अरे क्यान्टिन थियो क्या कम्पनीको, कम्पनीले चाहिँ यसै गरेर खुवाउँथे। त आलुमा चाहिँ मासु मिसाइले चाहिँ त्यही सिस्टम मैले त्यही गरेको छु आज। ल हजुरहरूले कमेन्ट गर्नु, लाइक गर्नुहोस्, के छ सब्सक्राइब गरिदिनुहोस्। युट्युबमा चाहिँ जानुहोस् है हजुरहरू, कस्तो छ के कमेन्ट गर्नु होइन। मेरो युट्युब च्यानलमा जानुहोस् है, त्यही टिकटक र युट्युब च्यानल एउटै हो हजुर। लाइक सेयर गर्नुहोस्, कमेन्ट गर्नु होला। र चिकन र आलु चाहिँ कतिजनाले पकाउनुहुन्छ त्यसमा चाहिँ कमेन्ट गर्नु होला होइन। हजुरहरूले कतिजनाले यसरी पकाउनुहुन्छ त्यही आशाले होइन, मैले नि यसरी पकाउँछु भने हजुरले कमेन्ट गर्नु होला। नपकाउने पकाउँदैन भने कमेन्ट गर्नु होला। मनपर्नेले कमेन्ट गर्नु नपर्ने मनपर्नेले कमेन्ट गर्नु होला, नपर्ने पनि कमेन्ट गर्नु होला, कस्तो के कसो होइन। हजुरहरूले कस्तो के साथ के लाग्छ हेर्नुहोस्। चिकन र आलु मिसाएको आज होइन, आलु पनि फ्राई गरेको हो, चिकन पनि फ्राई गरेको। अब यसलाई ग्रेभी, यो प्याज र टमाटर गेल्यो भने टमाटर र प्याजलाई चाहिँ मिसाएर गरेको छु। र हजुरहरूले चाहिँ के कसो हो सोच राम्रो लाइक सेयर गर्नुहोस्, कमेन्ट गर्नु है त हजुर। ल।